हेलो साथी हो, के छ हालचाल? म हो चन्द्र केसी, हजुरहरू हुनुहुन्छ युट्युब च्यानल केसी ज्ञानमा। स्वागत छ हजुर सबैलाई फेरि पनि। आज हामीले कुरा गर्छौँ युट्युबको बारेमा। र साथीहरू, आजको भिडियो एकदमै रोचक रहेको छ। हजुरहरू पहिलोचोटि आउनु भएको छ भने केसी ज्ञान च्यानललाई सब्सक्राइब गरेर जानुहोला, कमेन्ट गरेर जानुहोला, लाइक गरेर जानुहोला। म मेरो युट्युब ड्यासबोर्डतिर जाँदैछु र मेरो नेट चाहिँ अलिक स्लो छ, नेपालको नेट हजुरहरूलाई थाहा छ अवश्य पनि, र खुल्दै जानेछ, म भन्दै जानेछु, खुल्दै जानेछ, म भन्दै जानेछु। अवश्य पनि आजको भिडियो चाहिँ युट्युबरको लागि एकदमै जरुरी र जानकारीमूलक रहनेछ र भिडियोलाई लास्टसम्म हेर्नुहोला। हामीले चाहिँ युट्युबको ड्यासबोर्ड चाहिँ सामने देखिसकेको छ, खुलिसकेको छ र म आफ्नो क्रिएट स्टुडियोमा जाँदैछु। क्रिएट स्टुडियोमा जानको लागि हामीले चाहिँ राइट साइड युट्युबमा आफ्नो लोगोमा क्लिक गरेपछि चाहिँ क्रिएट स्टुडियोमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्रिएट स्टुडियोमा क्लिक गरिसकेपछि चाहिँ हामीलाई क्रिएट स्टुडियोमा लैजान्छ। यो चाहिँ डेस्कटप भर्जनमा खोलिरहेको छु, मोबाइलमा खोल्नुहुन्छ भने चाहिँ डेस्कटप भर्जन गर्नुपर्ने हुन्छ। क्रोमबाट मैले खोलिरहेको छु, हजुरहरूले फायरफक्स या क्रोम या अन्य पनि ब्राउजर युज गर्न सक्नुहुन्छ। र यहाँनिर म आफ्नो युट्युबको क्रिएट स्टुडियोमा आइसकेको छु। यहाँनिर मैले बिटा भर्जनलाई सेलेक्ट गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि पुरानो भर्जनमा मलाई त्यति नलेज आएन, त्यही भएर बिटा भर्जनमा चाहिँ म जाँदैछु। बिटा भर्जनको इन्टरफेस पनि हामीले देख्नेछौँ, त्यसको बारेमा पनि हामीले कुरा गर्नेछौँ। साथै होला भिडियो कस्तो लाग्नेछ अवश्य पनि कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै भिडियोका साथ उपस्थित हुने गर्छु, युट्युबको बारेमा टोटल जानकारी दिने गर्छु साथीहरूलाई। यति बेला मेरो चाहिँ बिटा स्टुडियो खुल्दैछ। बिटा स्टुडियोको इन्टरफेस सुरुमा केही अलग हुन्छ, हामीले चाहिँ नबुझ्दासम्म सबै चिज अप्ठ्यारो हुन्छ र यहाँनिर पनि अवश्य पनि पहिलाचोटि हजुरहरू आउनु भएको छ भने अवश्य पनि अप्ठ्यारो लाग्नेछ, तर केही चिन्ता नगर्नुहोला, बुझ्नुहुनेछ। र आजको विषय त म भन्दै जानेछु। र यो मेरो बिटा स्टुडियो हो र यहाँनिर हामीले चाहिँ सेटिङको अप्सनलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। यसलाई सेटिङ भन्छन्, यसले गर्नुपर्छ क्लिक। क्लिक गरेपछि केही अप्सनहरू खुल्छ। यहाँनिर क्रिएट स्टुडियो र बिटा स्टुडियोको सेलेक्सन गर्ने ठाउँ भेटाउनुहुन्छ। तपाईँले जो मन लाग्छ त्यो सेलेक्ट पनि गर्न सक्नुहुन्छ, तर हामीले यहाँ कम्युनिटीमा कम्युनिटीलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। कम्युनिटीलाई क्लिक गरेपछि हामीले जो अप्सनहरू देख्नेछौँ त्यसको युजको बारेमा कुरा गर्नेछौँ। यहाँ फर्स्ट अप्सनमा हामीले मोडरेटर पाउँछौँ। मोडरेटर के हो साथीहरूले जानकारी छैन भने मोडरेटर भनेको चाहिँ तपाईँको एउटा हेल्पर हुन्छ। तपाईँले लाइभ च्याट गर्नुहुन्छ, लाइभ गेमिङ गर्नुहुन्छ या लाइभ अन्य पनि कुनै कामको लागि लाइभ युज गर्नुहुन्छ भने मोडरेटर एकदमै खाँचोको विषय हुन्छ। मोडरेटरले तपाईँको हेल्प गर्छ, तपाईँले रिप्लाई गर्न नसकेको, तपाईँले नभ्याएको चिज मोडरेटरले गरिदिन्छ। खास गरेर स्प्याम वर्ड, स्प्याम कमेन्टहरूको लागि मान्छेले मोडरेटर राख्ने गर्छन्, किन भन्दाखेरि कुनै सब्सक्राइब या अन्य स्प्याम वर्डहरूलाई मोडरेटरले चाहिँ रिमुभ गरेर भ्याउँछ। त्यसै गरी मुनिको जो पनि यो के छ सानो कोठामा के लेखेको छ मलाई त्यति नलेज भएन, यो चाहिँ त्यति जरुरी चिज होइन। त्योभन्दा मुनि चाहिँ देख्न सक्नुहुन्छ तल छ हिडन युजर। यो कुनै पनि युजरले तपाईँलाई डिस्टर्ब गरेको छ या तपाईँसँग त्यसको केही कुराकानी मिलेको छैन भने चाहिँ तपाईँले आफ्नो युट्युबदेखि ब्लक गर्न सक्नुहुन्छ। उसको युट्युबको लिङ्कलाई लिएर यहाँ पेस्ट गरिदिनु भयो भने त्यसले चाहिँ तपाईँको युट्युबमा केही पनि गर्न सक्दैन, कमेन्ट पनि गर्न सक्दैन, लाइक पनि गर्न सक्दैन, भिडियो पनि हेर्न सक्दैन सायद। र त्यसरी चाहिँ तपाईँले कुनै पर्सनली युजरले चाहिँ हटाउन सक्नुहुन्छ। त्यसै गरी तल चाहिँ एउटा बर्ड देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो चाहिँ यो भोइस ओभर हो, त्यो भएर चाहिँ मैले राम्रोसँग ब्लकेड वर्ड भनेर लेखेको छ। ब्लकेड वर्डमा चाहिँ तपाईँले चाहिँ यहाँ सब्सक्राइबर अन्य चिज जुनबाट तपाईँलाई लाग्छ कि यो स्प्याम हो, सपोर्ट सब्सक्राइबर सब या कुनै पनि वर्ड या गाली गलोच अपशब्द जो चाहनुहुन्छ कि तपाईँको युट्युबमा कसैले नलेखोस्, चाहे च्याटमा होस् चाहे कमेन्टमा हो भने चाहिँ यहाँ लेखेर पेस्ट गर्नुहोस्। सब्सक्राइबर कोमा अनि फेरि कोमा अनि फेरि वर्ड अनि कोमा गरेर थुप्रो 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 गरेर यहाँनिर तपाईँले चाहिँ पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि योभन्दा मुनि देख्न सक्नुहुन्छ ब्लक लिङ्क। ब्लक लिङ्क पछि चाहिँ यहाँ मसिनो अक्षरमा लेखिएको छ ब्लक लिङ्कले चाहिँ के के फाइदा गर्न सक्छ। ब्लक लिङ्कमा टिक लगाएर तपाईँले सेभ गर्नुहुन्छ भने तपाईँले च्याट गर्दाखेरि तपाईँले लाइभ च्याट गर्दाखेरि या तपाईँको कमेन्टमा कसैले लिङ्क पेस्ट गर्न सक्ने छैन। त्यसले के के फाइदा हुनेछ, तपाईँको स्प्याम कमेन्ट त्यसै पनि हुने छैन। तपाईँले स्प्याम वर्ड स्प्याम लिङ्क नै हटाउनु भयो भने तपाईँले मोडरेटरको पनि जरुरी छैन। त्यही चिज यहाँ लेखेको छ, यहाँनिर लेखेको छ। तपाईँले यो सब चिज गर्न सक्नुहुन्छ। या ब्लक लिङ्क राख्न, ब्लक लिङ्कलाई चाहिँ सेलेक्ट गरेर ओके गर्नुहुन्छ भने तपाईँले मोडरेटरको खाँचो नपर्न सक्छ, यस्तो केही भनेर लेखिएको छ। साथीहरूले अवश्य पनि बुझ्नुभयो होला यो भिडियोलाई। भिडियो नबुझेको खण्डमा कमेन्ट गर्नुहोला। म छिटो छिटो बोल्ने कोसिस गरेको छु। भोइस ओभर मेरो कस्तो छ त्यो पनि जानकारी दिनुहोला। भिडियो कस्तो लाग्यो, कतिको हेल्पफुल रह्यो जानकारी दिनुहोला। धेरैजना साथीहरूको गुनासो रहेको छ मेरोमा स्प्याम कमेन्ट आयो, फल्नाले स्प्याम गर्यो या यस्तो कमेन्ट आयो त्यस्तो कमेन्ट आयो या अपशब्द आयो या हुन्छ नि हामीले कसैले कमेन्ट गर्यो हामीले चाहिँ देखाउन नसक्ने अवस्था हुन्छ, त्यस्तो छ भने तपाईँले यहाँनिर सेभ गरिदिनुहोस्। यसरी चाहिँ तपाईँले स्प्याम कमेन्ट या यस्तो चिजहरूदेखि बच्न सक्नुहुनेछ। आजको भिडियोमा हजुरहरूलाई जो जानकारी दिने कोसिस गरेको छु कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अहिलेको लागि बाई बाई, जय नेपाल।